अलिकति माथि यहाँदेखि आइतबारे बजार भन्ने ठाउँमा चाहिँ हामीले यो हाम्रो हराएको बाबु हुनुहुन्छ निर्भीक तामाङ, उहाँको खोजीको लागि त्यो बजार पुरै छान मार्यौँ र सबैलाई सोध्यौँ, उहाँहरूले कहीँ देखेको त्यस्तो नदेखेको केही पनि भन्नु भएन। र अहिले चाहिँ हामी यो झापा जिल्ला पर्छ होइन, त्यही आशा बोकेर चाहिँ अहिले हामी यो संसारी बजारमा आएका छौँ। हामी यहाँदेखि अब सोध्दै सोध्दै सबैलाई सोध्दै सोध्दै जाँदैछौँ। सबैभन्दा सुरुमा म यहाँ दोकानवालासँग सोध्छु।
निकै भयो त हराएको होइन? उता मुमबाट थियो।
हजुर, के इलामको रुम गाउँपालिका, रुम गाउँपालिका वार्ड नम्बर 2 के अरे इलामको मामालीबाट हराएको, दुधेबाट।
ए,
न्युजमा देख्नु भएको थियो?
न्युजमै देखिरहेको थिएँ मैले। हजुर,
ए न्युजमा चाहिँ देख्नु भएको थियो है। अहिलेसम्म भेटेको छैन मामालाई घरबाट?
निकै भयो नि।
शिक्षाकर्मीहरू पनि आएको थियो क्या, टाँस्दै हिँडेको थियो बजारतिर यो।
ए अँ यो बाबुलाई
नानीको दुधेमा धरानको भाइहरूलाई छन् पुच्छे, यहाँ मामालाई बिहेमा आएको भन्दै थिएँ।
अँ धरानको अँ हो
अनि हरायो भने यहाँको प्रशासनहरूले, यहाँ पर्फेलिङको चौकीहरूले टाँस्दै हिँड्दै थियो क्या फोटोहरू।
अँ हजुर हजुर
अस्तिको जानकारी हामीलाई यहाँ सबलाई भनिसकेका छन् यता।
ए अँ
सबै टाँस्दै भित्र भर्ती सबै टाँस्दै हिँडेको थिएँ। यसो देखेपछि खबर गर्ने, नजिकको चौकीमा खबर गर्ने भनेको छन् हामीलाई अस्तिको दिन बालकलाई।
हजुर। जस तपाईँहरूले एकदम निगरानी चाहिँ राखिराख्नु भएको छ है।
ए हामी यहाँ चोकमा हेरिरहेको थियौँ, उसको मामालाई आएको बिहेको दिन
हामी पनि अब माथि यो के बजार अरे यहाँ माथिको एउटा अँ त्यो बजारभरि छान माऱ्यो आज दिनभरि बिहानदेखि, कसैले देख्यौँ भनेन क्या।
खुन्दारी बजार छ, दुधैबाट हराएको रहेछ नानी मामालाई आएको ठाउँमा। हजुर छैन नि यो नानीको खोज्दै अचम्म लागिरहेको थियो। म भन्दैछु नि उसको अस्तिको बदमटारको दुधेहरूको उसकै मामालाई गाउँको मान्छेहरूले बिहेको ठ्याक्क उसमा आएर 2 दिन पछाडि यसो हेर्दाखेरि त्यही बिहेकै सकेको दिन पनि हराएको मान्छे यता गएको पनि देखेन, उता गएको पनि देखेको छैन भनेपछि त कहाँ गएछ बालक?
अँ हजुर हजुर
बजार त आएको, बजार त यही हो।
हजुर।
हामीले धेरै याद गरिरहेको छौँ हामीले यो।
खै के भयो के भयो यार, यो 25 दिन भइसक्यो। अब यदि यो बच्चा मऱ्यो भने ल उसको केही न केही त कुलो त भेटिन्छ नि त यत्रो दिनमा होइन।
भेट्नुपर्ने हो नि हो।
अब बाघले अथवा स्यालले खायो भने लुगा त कपडा त खाँदैन नि त यार।
उहाँ कपडाहरू थियो अरे, बिहेमा आएको अरे मामालाई, बिहे सकेपछि हरायो अरे नानीमा हराएको अस्ति माथि क्या आएको थियो बर्फेलाङको साथीहरू।
ए हेर्नुहुन्छ? हजुर हजुर।
ए उता
अँ यहाँ माथि रोम गाउँपालिका 2 नम्बर, यो इलाम जिल्लाको।
यहाँ दुधे इलाम दुधे, यहाँ दुधे बर्फेलाङबारी
ठिकै छ, हामी बाटोमा बजारमा हिँडेको हुन्थ्यौँ।
हजुर, खास उसको घर चाहिँ धरान 8 भोटे पुल हो होइन। यहाँ मामालाई आउँदाखेरि चाहिँ हराउनु भएको के बाबु चाहिँ उसको हजुरआमासँग।
ए
अब हजुरआमालाई अब प्रहरीले सोधखोज त गरिरहेछ नि गर्नु त, अब उसलाई नि के गर्नु गरेर पनि होइन।
गएर त्यही त हजुरआमाले त्यसो गरेको उयो होइन बिचरा नाति हजुरआमा ऊ पनि
त्यही त
यो बालकको फोटो पुरा टाँसेको छ सबैतिर यहाँ बजार।
हजुर ठिकै छ। हामी पनि अब यहाँ पुरै बजारतिर कता कता सोधिहिँड्छौँ होइन, अब कसैले केही पो देखे कि होइन, अब सोध्छौँ यदि कसैले पत्ता लाग्यो भने अब हेरौँ होइन।
हजुर बजार होइन, हामीले देखेपछि चिनिन्छ। अस्ति नै हामीले मजाले हेरेको थियौँ।
हजुर, हामीले चाहिँ प्लस पोइन्ट के गरेको छौँ भने अब सोध्दै पनि हिँडिरहेछौँ, प्लस यहाँ हामीले भिडियो पनि खिचिरहेछौँ क्या।
हजुर
अनि ए हुन्छ फोटो लिनु
ल्याउ त यसो हामी मार्केट हिँड्छौँ कि,
मार्केटिङ गर्नेहरूलाई नि एकदम
ल।
यसो हामीले कहीँ देखिहाल्यो भने।
उहाँहरू साह्रो हुनुहुन्छ।
हजुर एकदम राम्रो, एकदम राम्रो। हस् हस्, धन्यवाद छ हजुरलाई। र हामीले चाहिँ प्लस भिडियो पनि क्याप्चर गरिरहेछौँ कि, किनभने अब यहाँ सोध्दै जान्छौँ र प्लस यो भिडियो पनि हामी अपलोड गर्छौँ होइन।
हजुर हजुर
र त्यसपछि यो त्यो हामीले यसरी खोज्दै गरेको भिडियो कसैले देखेर चाहिँ फेरि बाबुलाई चाहिँ भेटिन्छ कि भन्ने एउटा सम्भावना, एउटा आशा नि होइन।
त्यसै भने हुन्छ नि त।
आशा हो त हो त,
हजुर हजुर, त्यही भएर चाहिँ अब ल हेर्नुहोस् है, यो बाबुलाई यदि मृत अवस्थामा भयो भने पनि उसको केही न केही त भेटिन्छ नि त होइन।
के न के भेटिन्छ नि त,
ल बाघले स्यालले के केले खायो भने पनि कपडा त खाँदैन नि त होइन, भेटिन्छ नि त होइन।
त्यही त भेटिहाल्छ नि।
घोसारेको झिसारेको ठाउँहरू देखिन्छ, त्यो जङ्गल खोला नाला सब चाल के अरे छापा मारिसक्यो, केही त थाहा छैन, एउटा दुमो पनि भेटेको छैन क्या, एउटा केही क्लो पनि पाएको छैन।
बहुत खोजी हुँदैछ बर्फेलिङमा,
ठिकै छ, धन्यवाद तपाईँहरूलाई पनि धन्यवाद। एकदम खोजी गरिदिनु, हामीले
हुन्छ, हामी कहीँ
बदमटार, दुधेमा।
पनि फोटो खिचेको छ, हामीले
भेट्यौँ ओऱ्यौँ भने पछि केही हो
हुन्छ हुन्छ
फोटो खिचेर आएको छौँ होइन।
भने तपाईँको नम्बर पनि मैले फोटो खिचेको छु, म तपाईँलाई यसो सम्पर्क गर्छु नि।
हजुर हजुर, यो नम्बर हजुर हुन्छ हुन्छ, ल धन्यवाद छ है हजुरहरूलाई। ल हामी अरू अन्त ठाउँ सोध्छौँ है। दर्शकवृन्द, हामीले चाहिँ यहाँ सोध्ने क्रम हाम्रो जारी छ। हामी पल्लो लाइनमा गएर सोध्छौँ र यदि कसैले देखेको खण्डमा यहाँ हाम्रो सर हुनुहुन्छ। यो हाम्रो सानो बाबु निर्भीक तामाङ हो होइन, तपाईँले कहीँ यसो हिँड्दै गरेको केही देख्नुभयो?
छैन सर, अहिलेसम्म चाहिँ देखाएको छैन होइन।
हजुर, आज ठ्याक्कै 25 दिन भयो सर।
कहिलेदेखि हो? सर छैन नि हौ, देखाएको त मैले मोबाइलतिर त हेरेको हो कि।
ए न्युजमा चाहिँ हेर्नुभएको थियो? न्युजमा हेर्नुभयो तर प्रत्यक्ष कहिले देख्नु भएन है।
भेट भएको छैन।
के गर्नु गाह्रो भयो हौ यो बाबुलाई भेट्दाखेरि।
हुन्छ, भेटेपछि देखिएछ भने म
हुन्छ हजुर, यो हाम्रो त्यो न्युजमा पनि नम्बरहरू हुन्छ है।
हुन्छ।
ल हामी यता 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 जाँदैछौँ। दर्शकवृन्द, हामीलाई निरन्तर फलो गर्दै गर्नुहोला। निर्भीक तामाङ हराएको र कतै भेटिन्छ कि भन्ने आशले चाहिँ हामी बिहानदेखि दिनरात यसरी खटिरहेका छौँ। पक्कै पनि भेटिन्छ होला। यहाँ बुवाहरू हुनुहुँदो रहेछ। सबैजनालाई नमस्ते नमस्ते। यो हाम्रो बालक हराएको सानो निर्भीक तामाङ होइन, 9 वर्षको बच्चा हो।
परिवारले दिएको जानकारी अनुसार बिहे भोज खान इलामको रोङ गाउँपालिका 2 गएका बालक विवाहको भोलिपल्टबाट सम्पर्कविहीन बनेका छन्। परिवारले प्रहरीमा खोजीका लागि निवेदन दिए पनि बालक फेला नपरेको खोजीमा सहयोग गरिदिने सबैमा अनुरोध गरेका छन्। कस्तो राम्रो मान्छे
अस्ति फेसबुकमा पनि हालेको थिएँ यो बच्चाको हालेको थियो अस्ति।
फेसबुकमा नि थियो। हजुर हजुर। कहीँ अब यसो अब कतै बजारतिर पो यसो फ्याट्ट निस्क्यो कि भनेर नि।
हुन्छ हुन्छ भाइहरूले यो नि एक दुईवटा पम्पलेटहरू टालिदिनुहोस् ठाउँ ठाउँमा।
हजुर होइन, हजुर हजुर, यो प्रहरी हजुर
ठाउँ ठाउँमा टालिदिनुहोस् कि।
यहाँ अब चोक चोकमा हो नि त मेन आउने ठाउँमा चाहिँ
है, हजुर हजुर।
अपराधीकरण।
त्यो जङ्गल खोला नाला सब
त्यो एरियामा बाघ पनि छ क्या।
अब बाघले खायो भने नि ल ठिक छ, यो कपडा त खाँदैन नि त बाघले।
लुगा त्यही त भनेको हो, त्यो म त्यही भन्दैछु। कपडा त खोलाएर खोइसकेँ, मलाई एउटा सँग लाग्यो बाघले हान्यो कि अब त्यो हान्दा पनि कपडा
अब के घिसारेको सिसारेको ठाउँ हुनुपर्ने, खुन ब्लडहरू हेर्नुपर्ने।
उहाँले त नि
हजुर,
घिसारेर गुफामा पनि लुकाएको हुनसक्छ।
त्यो डिभोर्स भएको पनि एकचोटि ल्याएर जोडेको छ हौ पत्रकार। बधाई छ भाइ।
त्यो कुरा नगरौँ, त्यो कुरा नगरौँ। अहिले चाहिँ यो हाम्रो निर्भीक तामाङको चाहिँ अब खोजीमा चाहिँ हामी लागिरहेछौँ होइन।
हो त नि, युट्युबमा दुनियाँ आउँछ।
हजुर, प्रत्यक्ष भेट भयो है। तर हामी त हैरान भइसक्यौँ हो, थाकिसक्यौँ यो बाबुलाई खोज्दा खोज्दा।
होइन, यो बच्चा 9 महिना, अर्को 9 महिना 9 वर्षको बच्चा पनि थियो अरे नि, त्यसो भन्ने कुरा आइरहेको छ।
अर्को पनि छ भन्ने कुरा आएको छ होइन।
अनि यही नानी मात्रै चाहिँ कसरी हरायो, अचम्म हौ।
के लाग्छ तपाईँलाई?
अब मलाई त त्यो झाँक्रीले भनेको सत्य लागेछ।
कुन कुन झाँक्री हो त्यो कपाल लामो हुने? के भन्दै थियो?
किनभने लोग्ने मान्छेले लगो, अहिले आइमीले राखेको छ भन्छ क्या।
अँ अँ
त्यो किरा परेर के परेर सबै भन्दै थियो त्यो मान्छेले।
अँ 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 किरै परेर मरोस् किन यसरी लुकाएको भन्दै थियो होइन। ठिकै भन्यो हो नि त होइन। अनि 6 वर्ष।
अब मलाई पनि त्यस्तै त्यस्तै लाग्यो, यही नानी मात्रै हराउने चाहिँ कसरी?
हजुर हजुर। अब हेर्नुहोस् है हजुर, हामीले अब माथि योभन्दा माथिको एउटा के बजार पो थियो, त्यो बजारमा चाहिँ हजुर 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 खोज्नाबारीमा त्यहाँ
खुन्दाबारी, यो माथि खुन्दाबारी आज
यसो गर्नुपर्छ। अब यसलाई के गर्नु भने नि, यसलाई प्रचार प्रसार चाहिँ अझै बढी गर्नुपर्छ क्या।
हजुर प्रचार प्रसार त दिनकै भइरहेछ कि, प्रचार प्रसारको कमी नै छैन हेर्नुहोस् त।
सबै भेटियो, यही नानी नभेट्नुको कारण चाहिँ के छ?
त्यही त, प्रचार प्रसार त कमी नै छैन क्या
केही न
भयो भयो भयो
सर।
केही त भएकै होला कि त अब यो नानी कि त किडन्यापै हुनुपर्छ कि त कतै छुटपुट भएको हुन्छ होइन, कसै न कसैको हातमा चाहिँ छ क्या यो नानी।
भयो,
त्यही त है।
एउटा त्यो फेरिको चाहिँ के भने नि भाइ, गुफा र छर धेरै छन् रोङमा, रोङ गाउँपालिकामा नि।
अँ अँ कहाँ त्यहाँको गुफा?
सुन्नु नि भाइ, मान्छे नपुग्ने अनकन्टार घामै नलाग्ने ठाउँ पनि छ।
हजुर हजुर हजुर। अँ त्यस्तो
बा त्यस्तो ठाउँमा गुफा छ र गुफाभित्र तानेर लग्यो कि बाघहरूले जानवरले, त्यो पनि हुनसक्छ।
होइन, गुफा चाहिँ छ त त्यहाँ।
गुफाहरू धेरै छन् अरे। इलामको एकजना भाइले अहिले कुरो गर्दै हुनुहुन्थ्यो, यहाँ अहिले मैले कुरो बुझेको
तपाईँलाई कसरी थाहा भयो भने त्यहाँ गुफा छ भनेर चाहिँ?
अँ अँ हजुर हजुर
इलामकै भाइ रहेछन् कि उसले हो त्यस्तो कुरो गर्यो, त्यहाँनिर गुफा धेरै छ अरे।
हजुर।
अब जानवरहरूले त तानेर गुफामा लिएर गयो कि हो, त्यो पनि हुनसक्छ भन्ने कुरो हो भाइ।
सानोलाई त स्यालले पनि लान सक्छ है,
त्यही त, सानो केटाकेटीलाई स्यालले पनि गुफामा लिएर जान सकिहाल्छ।
तर मेन कुरो कपडा पाइएन।
कपडै पाइएन नि त।
होइन सुन्नुहोस् न भाइ, बाघको गुफा भनेको अप्ठ्यारो ठाउँमा हुन्छ, अनि मान्छेहरू नचढ्ने ठाउँमा पनि त पुऱ्याएको हुनसक्छ नि त भन्ने कुरो हो भाइ।
हजुर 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 है।
त्यतापट्टि पनि एकचोटि सर्च गरौँ।
त्यहाँ भनेपछि कति गुफा के के छ हेर्नुपर्ने अवस्था आयो है।
गुफा चाहिँ हेर्नुपर्छ, छहराहरू धेरै छन् अरे।
अब यस्तो भयो क्या, सुन्नु न, अब त्यहाँ जति पनि खोला नाला जङ्गल जति छान मारिसक्यो होइन, अनि केही उपाय नलागेपछि अब अन्तिम विकल्प चाहिँ हाम्रो के भयो भने अब बजारतिर पनि खोजौँ भन्ने सोच आएर हामीले आजदेखि बजार चाल्न थालेको। अब हिजोसम्म त जङ्गलमै थियौँ हामी पनि सबैजना, के गर्नु त?
होइन ठिक छ भाइ, ठिक छ। अर्जुनधारा हाम्रो नगरपालिकामा यो नानीको विषयमा हामी पनि मिडियामा प्रचार प्रसार गर्छौँ, फेसबुकमा हालिदिन्छौँ, अनि साथीहरूले सेयर पनि गरिदिनुहुन्छ।
हजुर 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 हजुर।
हामीबाट हुने सहयोग धेरै हुन्छ भाइ।
हुन्छ, फोटो कसले खिच्ने?
ठिक छ, हामी खिच्छौँ भाइ,
ए अँ हुन्छ, खिच्नुहोस् न ल। हुन्छ, फोटो खिचेर यसो फेसबुकतिर हालिदिनुहोस् होला होइन।
फेसबुकमा हालिदिन्छौँ। तर भाइहरूले चाहिँ स्थानीयलाई गुफाहरू कहाँ कहाँ छ त्यो पनि बुझेर एकचोटि।
हजुर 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 हजुर।
त्यसमा स्थानीय मात्रै होइन, नेपाल सरकार प्रहरीहरूले
नेपाल सरकार प्रहरीले पनि अलिकति त्यति पहल त गरिदिनु पर्थ्यो क्या, उनीहरूले नै हेरिसक्यो है नेपाल प्रहरी।
हेरिसक्यो, सबै हेरिसक्यो।
हजुर पनि कर्मचारी हुनुहुन्छ कि?
म पनि स्कुलमै काम गर्छु।
ए यहाँ स्कुलमा हुनुहुन्छ? ए
ठिक छ भाइ, यस्तै हो, हामीले पनि सहयोग पुऱ्याउँछौँ।
हजुर हजुर। र हामीले प्लस के गरेका छौँ भने अब यसरी सोध्दै हिँडेको हामीले पनि भिडियो यहाँ क्याप्चर लिएको छौँ होइन। अब प्लस पोइन्ट हुन्छ कि होइन, अब भरे हाम्रो यो भिडियो फेरि हामी पुनः रिअपलोड गर्छौँ होइन।
हुन्छ, हो,
तपाईँहरूलाई सोधेको कुरा अरूले हेरिदिएर पछि अझै धेरै ठाउँमा चाहिँ जनमासम्म चाहिँ पुर्याउन सकिन्छ कि भन्ने आशाले एउटा हामी पनि अब यसरी लागि त
हुन्छ हुन्छ भाइ।
ठिक छ भाइ, ठिक छ, न पनि सकिन्छ भाइ।
होइन, भेट्न सकिन्छ यति हल्ला हुँदै गएपछि यो तपाईँहरूको जोडतोड छ।
एकान दोकान मैदान, एकान दोकान मैदान हुन्छ कि भाइ?
खै के गरौँ गरौँ भयो। होइन, हिजो अस्तिसम्म त अलिअलि आश थियो कि दाजु। अझै पनि हामी यताको लाइन सोधेर यता अझै यताको लाइन हामी सोध्दै जानेछौँ। हुन्छ दाजु, हुन्छ, धन्यवाद छ। ल ल हामी यता जाउँ ल। यता सबैजनाले मलाई फलो गर्नु
छैन, हामीले देखेको छैन।
देख्नु भएन है। हामी यहाँ बजारमा सोध्दै जानेछौँ। नमस्ते छ है दिदी, नमस्ते सबैलाई। यो मान्छेलाई देख्नु भएको छ यो बाबुलाई? ए
हाम्रो त किन आएको थियो?
सानो बाबु,
यो बाबु
अँ देख्नु भएन? हेर्नु त, निर्भीक तामाङ उसको नाम।
निर्भीक तामाङ वर्ष 6को नि कस्तो नि बिचरा नानीलाई कहाँ पुर्याला नि भगवान्।
हजुर हजुर, 6 वर्ष बिहेमा नै आएको हो। हजुर हजुर
अन्त इलामको।
हजुर, युट्युबतिर मात्रै हेर्नुभयो, प्रत्यक्ष चाहिँ देख्नु भएन?
हेरेको युट्युबतिर। हजुर, सेयर पनि गरिदिएको छौँ हामी।
सेयर पनि गर्नुभएको छ?
प्रत्यक्ष देख्नुलाई त बाबु नै भेट्नु पऱ्यो नि त, होइन र?
त्यही त नि है।
अहिले त फोटो र त्यही उसमा त देख्नु
होइन, यहाँ कसैले यस्तो बच्चाहरू कसै हिँडाउने यसो यताउति केही हुँदैन।
थाहा छैन भाइ। हामीले अब हाम्रै अब मतौली पऱ्यो, कति सेयर गर्दैछौँ हामीले त बाबुलाई, जहिले न्युज हेर्छौँ, भेटेको छैन।
आज हामी
छिटो भेटोस् भन्ने हामी आशामा छौँ, होइन?
हजुर हजुर
यस्तो त अस्ति अस्ति नै तपाईँहरूले परिचालन गर्नुपर्ने गर्दै हुनुहुन्छ, अझै पनि छिटो छिटो भेटोस्।
हजुर हजुर गर्दैछौँ। अब कोसिस दह्रो गरेको, जङ्गल जङ्गल सबै छान माऱ्यो, त्यही भएर अब बजार छान मारेको।
हजुर,
खै त
खोज्नु न।
कसरी हरायो त
यो बाबु यहाँ बिहेमा आएको।
त्यही त अचम्म पनि के हो पर्छ। हजुर,
हजुर हजुर,
सबै हामी न्युज हेर्छौँ नि भन्नु हेरिरहेछौँ।
अब के गर्नु हो यहाँ, हामी त निराश पो भयौँ हो।
अब यसो गरौँ न, यसलाई चाहिँ ठुल्ठुलो पोस्टरहरू लगाएर ठुल्ठुलो कहाँ कहाँ गरौँ त?
अनि त्यो काम पनि हाम्रो भइरहेछ होइन, र प्रचार प्रसार पनि सक्दो भइरहेछ, त्यही पनि भेटेको छैन।
हजुर, यस्तो हुन्छ कि अब अहिले तपाईँहरूले खिच्दै हुनुहुन्छ र पनि अब कहीँ त्यस्तो थियो भने त घटना भएको त पाइहाल्थ्यो।
ना निर्भीक तामाङ। हजुर हजुर,
कहाँ चाहिँ के भइरहेको छ त्यो हामी नि आफै छक्क पर्दैछौँ।
ठिकै छ। अब तपाईँहरूले देख्नु भएन, हामी सोधी खोजी गर्दैछौँ।